यतिखेर चाहिँ हामी नेपाली चलचित्र क्षेत्रमा निकै अभिनय गर्नुभएको खलनायकको भूमिकामा युवराज लामा दाईको होटल ताराइनमा आइपुगेका छौँ।
बिचरा बच्चाहरू हो, यसरी इमेजिन गर्नुहोस् त। बच्चा यताबाट हो, यहाँ हल्लैसम्म ठिक छ, अब ठिक छ, अब नागरिक अभिनन्दन भन्ने।
नगरमा हामी हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम हामीले आज यहाँ जो कार्यक्रम गरेका थियौँ, यो कार्यक्रमको निम्तोलाई स्वीकार गरेर यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि हामीले यो कार्यक्रमको निर्धारित समय चाहिँ घोषणा गरेका थियौँ र बुद्ध चोकमा गर्ने हामीले जुन निधो गरेको थियौँ, त्यहाँ बजाज सोरुमले जुन स्टल राखिएको रहेछ, त्यसले गर्दाखेरि प्राविधिक थोरै हामीले हलमा यो कार्यक्रमलाई सिफ्ट गर्नु पर्यो। र त्यो भन्दै अब हामी धेरै नलम्ब्याइकन यो कार्यक्रमलाई नलम्ब्याइकन हामी आजको यो कार्यक्रमको प्रमुख आकर्षक व्यक्तित्व उज्यालो नेपाल, यो कार्यक्रम चाहिँ हामीले यो आयोजक चाहिँ उज्यालो नेपाल अभियान मध्य प्रदेश यो 12 जिल्ला निजगढबाट गरिएको छ। र यो कार्यक्रममा जतिजना उपस्थित भयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमको आकर्षक व्यक्तित्व आदरणीय श्री कुलमान घिसिङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै हामी यो कार्यक्रमलाई नलम्ब्याइकन आजको यो कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको निम्ति, स्वागत गरिदिनु हुनको निम्ति युवा समाजसेवी रविराज दंगालज्यूलाई म निम्त्याउन चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। उज्यालो नेपालका नायककै रूपमा परिचित तपाईँ हामीलाई थाहा छ, यो देशको विद्युत क्षेत्रमा र ऊर्जा क्षेत्रमा एउटा सशक्त स्थापित नाम हो कुलमान घिसिङ। आदरणीय व्यक्तित्व कुलमान घिसिङज्यू आज निजगढ नगरमा उपस्थित हुनुभएको छ। उहाँलाई हार्दिक स्वागत सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै यो कार्यक्रमका प्रमुख अतिथिकै आकर्षकको रूपमा रहनुभएका कुलमान घिसिङज्यू, कार्यक्रममा रहनुभएका आदरणीय व्यक्तित्व युवराज लामाज्यू, तामाङ राष्ट्रिय मुक्ति मोर्चाका आदरणीय उपाध्यक्ष बेनीबहादुर मोक्तानज्यू लगायत निजगढ नगरपालिकाका विभिन्न वडाका वडा जनप्रतिनिधिज्यूहरू र यो अभियानमा, यो अभिनन्दन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण निजगढ नगरवासी आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट न्यानो अभिवादन, नमस्कार भन्न चाहन्छु। तपाईँ हामीलाई थाहा छ, हामी आज एकदम गौरवान्वित भएका छौँ। पक्कै मान्छेहरूले यस्ता विरलै समयहरू पाउँछन्। हुन त मान्छे आफ्नो कर्मले मानव र आफ्नो कर्मले दानवको रूपमा स्थापित हुन्छ। हामीले आफ्नो कर्मको क्षेत्रबाट, कार्यको क्षेत्रबाट सारा विश्व जगतमा नै परिचित व्यक्तित्व कुलमान घिसिङ, हामी उहाँलाई मानवको रूपमा एउटा समाजको सकारात्मक अभियानको अभियानकर्ताको रूपमा चिन्दछौँ। मैले छोटै समयमा उहाँलाई यो अभियानमा जोडिरहँदाखेरि, आइरहँदाखेरि केही भन्नै पर्ने कुराहरू पनि छन्। विद्युतको क्षेत्रमा हामी 18 घन्टाभन्दा बढी लोड सेडिङले थिलिएको यो देशको नागरिकहरू करिब 48% मात्र घरमा विद्युत सेवा पुगिरहेको सन्दर्भमा वार्षिक अरबौं घाटामा रहेको विद्युत प्राधिकरणलाई एउटा नाफामूलक संस्थाको रूपमा 98% हाराहारीमा जनताको घर घरमा विद्युत पुर्याउने र वार्षिक अरबौं रुपियाँ विद्युत निर्यात गरेर र लोडसेडिङ मुक्त 18 घण्टाको लोडसेडिङ मुक्तलाई पनि लोडसेडिङलाई पनि मुक्त गर्ने जुन अभियानको नेतृत्व गर्नुभयो, त्यसको लागि 3 करोड नेपालीहरू उहाँप्रति निकै आभार पनि छन् र नेपालीहरू जनताले उहाँलाई एउटा भगवानको रूपमा पनि बुझ्ने गर्नुभएको छ। सँगसँगै निजगढ नगरपालिकाको सन्दर्भमा आदरणीय दाईलाई, किनकि यो देशैभरिको समस्या जान्छ त्यति थाहा नहोला, मैले दुई चारवटा दृष्टान्त, किनकि निजगढमा पनि विद्युतका धेरै समस्याहरू छन्, यो समस्यालाई हल गर्नुपर्छ भनेर म दुई तीनचोटि उहाँको कार्यालयमा डेलिगेसन गएको छु। उहाँले लिखित रूपमा मौखिक रूपमा निर्देशन दिएकै कारणले निजगढको धेरै विद्युतको समस्याहरू हाम्रो स्थानीय पहलमा र उहाँको एउटा आश्वासन मात्र होइन, ठोस रूपमा काम गर्ने जुन एउटा पहल दिनुभयो, त्यसको लागि मैले भन्नै पर्छ, निजगढमा योभन्दा 6-7 वर्ष अगाडि गाडी थिएन, दाइले बिर्सिनु पनि भयो होला। म आफैले निवेदन बोकेर एउटा टिम लिएर गइसके पछाडि निजगढमा पुरानै भए पनि एउटा विद्युतको यो प्राधिकरणको लागि गाडीको व्यवस्थापन गरिदिनु पर्यो, यहाँको कर्मचारीहरूलाई समस्या छ भन्दाखेरि दाजुले त्यहाँबाट निर्देशन दिनुभयो, पुरानै गाडी भए पनि सिमराबाट केही हप्ताभित्रमा आयो, यो निजगढमा चल्यो। सँगसँगै निजगढको धेरै ठाउँमा विद्युतको समस्या रहँदाखेरि एउटा धेरै ठुलो समस्या सिङ्गोलतर्फ विद्युत लाइन गइरहने जङ्गलको 5 किलोमिटरको बाटो, त्यो बाटोमा हाँगाबेँगाले वर्षाको समयमा पनि हावाहुरी आउँदाखेरि पनि समस्या हुन्थ्यो। यही हुनुहुन्छ प्रतीकजी हामी लगाएको टिम काठमाडौँ यहाँदेखिबाट बाइकमा गएर डेलिगेसन गयौँ। दाइले त्यहीँबाट फोन गरेर निर्देशन दिनुभयो सिमराको प्राधिकरणलाई के के समस्या छ सिङ्गोलतर्फ के के समस्या छ, तत्काल समस्याको हल गरिदिनुहोस्, के के छ लगत एस्टिमेट बनाएर मलाई पठाउनुहोस् भन्नुभयो। त्यसको 1-1.5 महिना पछाडि त्यहाँको समस्या 5 किलोमिटरको त्यो जुन जङ्गलको क्षेत्रमा कालो कभर कन्डक्टर तारको व्यवस्थापन, 11 मिटरको पोलको व्यवस्थापन भएर आज निजगढ त्यो क्षेत्रमा केही भए पनि राहत पाउनुभएको छ। त्यसै गरी ट्रान्समिटरहरू हामीले माग गऱ्यौँ, त्यो अनुसारको सकेको जति सहयोग गर्नुभयो। सँगसँगै निजगढतर्फ आउने पिलुवादेखिको अन्डरग्राउन्डको काम पनि अगाडि बढिरहेको थियो, फेरि चपुरतिरबाट पनि जोडिने भए पछाडि त्यो काम चाहिँ अगाडि बढिरहेको छ। किनकि हामीले पहल गऱ्यौँ, उहाँले यति सहज ढङ्गले हामीले गएका डेलिगेसनलाई, जनताका गुनासोलाई अत्यन्तै सहज ढङ्गले पुरा गरिदिनु भयो। त्यसको लागि म उहाँप्रति निकै आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै तपाईँ हामीलाई थाहा छ सरकार कसको छ, के छ, कसको छ मतलब भएन, उहाँ निरन्तर काममा रहनुभयो। एउटा पूर्ण कार्यकाल 4 वर्ष बिताइसके पछाडि सरकारले नै मूल्याङ्कन गरेर पुनः उहाँलाई नियुक्ति पनि दिएर लगभग 7.5 वर्ष विद्युत क्षेत्रमा कार्यकारी निर्देशकको रूपमा काम गरिरहँदाखेरि अन्तिममा हामीलाई पनि कता कता दुःख लाग्यो। उहाँले गर्नुभएको के होइन, राम्रै काम गर्नुभयो, तर अन्तिममा चाहिँ सरकारले ससम्मान उहाँलाई चाहिँ विदाई गरिदिएको भए हुन्थ्यो भन्ने सारा नेपालीहरूको माग अनुसार चाहिँ उहाँलाई निलम्बन गरेको जस्तो, हटाएको जस्तो कता कता स्थिति आयो। त्यसमा हामी सिङ्गो नगरवासीले पनि विरोध जनायो, देशव्यापी विरोधका आवाजहरू उठे, सामाजिक सञ्जालदेखि लिएर सडकहरू, सदन सबै ठाउँमा उहाँको बहिर्गमनलाई लिएर जनताले धेरै निराशा र आक्रोशहरू व्यक्त गरे, तर पनि सरकारले सुनेन। आज उहाँ जतिको एउटा अब्बल मान्छे विद्युत क्षेत्रमा आज नेपालमा मात्रै विश्वमै कुलमान घिसिङ भनिसके पछाडि सारा विश्वले चिन्नुपर्ने चिनिने अवस्था आइसकेको छ, आइरहेको छ। म उहाँलाई हार्दिक आग्रह पनि गर्न चाहन्छु, तपाईँ हामी जस्तै मान्छेहरूले यो समाजको सुधार गर्नुपर्छ, तपाईँ जस्तै मान्छेले यो समाजको कुनै न कुनै क्षेत्रको पूर्ण नेतृत्व गर्नुपर्छ। त्यो अभिलाषा र आकांक्षामा तपाईँ हुनुहुन्छ। आज जनताको बिचमा तपाईँ आउनुभएको छ। निजगढ नगरवासीले सानै समयमा भए पनि हामीले बुद्ध चोकमा एउटा खुल्ला कार्यक्रम गर्ने भनिएको थियो, त्यहाँ एउटा अन्य कार्यक्रमहरू सुरु भएको कारणले त्यहाँ अलिकति समस्या आउने कारणले गर्दाखेरि हामीले यो हलभित्र लिएर आयौँ। तर पनि धेरै साथीहरूले आउँदै पनि हुनुहुन्छ, आउने क्रममा पनि हुनुहुन्छ। यो एउटा निजगढ नगरमा तपाईँको एउटा उपस्थिति पाइला टेक्नुभयो, यसले पनि हामीलाई तपाईँबाट केही न केही पक्कै पनि अहिलेका समसामयिक विषयमा विद्युत क्षेत्रमा भएका तपाईँमाथि भएका र तपाईँले गर्नुभएका विभिन्न सकारात्मक पक्षहरूलाई पनि उजागर गर्दै यो निजगढ नगरपालिकामा तपाईँलाई स्वागतसहित अभिनन्दन गर्न पाउँदाखेरि हामी सम्पूर्ण निजगढ नगरवासी खुसी छौँ। तपाईँले निजगढको क्षेत्रमा र यो निजगढ क्षेत्रलाई, निजगढ नगरलाई विभिन्न कालखण्डमा समयमा गर्नुभएका ती महत्त्वपूर्ण योगदानहरूको पनि हामी सधैँ हामी आफैले पनि बेला बेलामा उच्च सम्मानको साथ तपाईँलाई एउटा अभियानमा जोडिरहेका छौँ, कुनै ठाउँमा कार्यक्रममा भनी पनि रहेका छौँ। त्यो कार्यक्रम आज प्रत्यक्ष तपाईँको अगाडि भन्न पाउँदाखेरि म आफूले र निजगढ नगरवासीको तर्फबाट धेरै गौरव महसुस गरिरहेको अभिव्यक्ति व्यक्त गर्दै म यो कार्यक्रममा तपाईँलाई अभिनन्दन र सम्मानको लागि निजगढ नगरवासीको तर्फबाट हामीले केही एउटा फ्रेमहरू पत्रहरू तयार पारेका छौँ, त्यो पनि अहिले प्रदान गर्ने बाचा गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद युवा समाजसेवी रविराज दङ्गालज्यूलाई। र त्यसै गरी अब भने हामी एकदम नै यो कार्यक्रमलाई नलम्ब्याइकन, किनभने हामीसँग थोरै समय रहेको हुँदा अब मायाको चिनो यो सम्मान कार्यक्रम, स्वागत तथा अभिनन्दन कार्यक्रम रहेको छ हाम्रो निजगढ नगरकै तर्फबाट, तपाईँ हामी सबैको तर्फबाट एकचोटि जोरदार ताली बजाएर उज्यालो नायकलाई म सम्मान गर्न चाहन्छु। र यो वाचन गरेर यो चाहिँ हस्तान्तरण गरिदिनु हुनका निम्ति युवा समाजसेवी कुमार मोक्तानज्यूलाई यो वाचन गरेर आदरणीय व्यक्तित्व र उज्यालो नेपालको नायकलाई यो आज यो मायाको चिनो यो प्रदान गरिदिनु हुनका निम्ति पनि म हाम्रो अभियन्ता टिमबाट, निजगढका समग्र टिमबाट, निजगढ नगरबाट हामीले जो मायाको चिनो, सानो मायाको चिनो तयार गरेको छौँ, यो हस्तान्तरण गरिदिनु हुनका निम्ति म यहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय व्यक्ति प्रतीक भलनज्यू। यसर्थ आज यो हाम्रो यो निजगढमा पहिलाको इतिहासलाई म दोहोऱ्याउन चाहन्छु। हामीले एकचोटि यो निजगढ वडा नम्बर 10 लालले लोसारको प्रोग्राममा यी उज्यालो नेपालका नायक भनेर हामीले चिनिन्छ र हामीले भगवानको रूपमा पनि उहाँलाई चित्रण गर्छौँ तमाम जनसमुदायहरूले। यसर्थ हामीले योभन्दा लगभग 6-7 वर्ष अगाडि प्रमुख अतिथिको रूपमा लोसार प्रोग्राममा हामीले 10 नम्बर वडामा आमन्त्रण गरेका थियौँ। उहाँको प्रमुख आतिथ्यमा हामीले त्यहाँ लोसार प्रोग्राम पनि गरेका थियौँ। थोरै मैले ती इतिहासलाई स्मरण गर्न चाहन्छु। त्यस पछाडि निरन्तर त भनिहाले हाम्रो अघि समाजसेवी रविराज दङ्गालज्यूले पनि यो निजगढको विद्युतको क्षेत्रमा कहाँ कहाँ के के समस्या छ त्यसको हल कसरी गर्ने भन्ने विषयमा हामी निरन्तर लागि नै रह्यौँ र ती आवाजहरूलाई निरन्तर उहाँले सहयोग पनि गर्दै आएको कारणले पक्कै पनि उहाँ आज यो निजगढमा मात्र होइन, यो देशैभरि 77वटा जिल्लामा उहाँको नाम यो विद्युत प्राधिकरणबाट नै चित्रण छ र उहाँ भगवानको रूपमा धेरै ठाउँमा उहाँलाई सम्मान एवं सकारात्मक सोचले उहाँलाई सम्मानहरू गरिरहनु भएको छ। उहाँको सकारात्मक काम र उहाँले गरेको विद्युतमा आमूल परिवर्तनको कामले गर्दा उहाँले आज देशैभरिबाट उहाँले जुन खालको सम्मान पाउनुभएको छ, यसर्थ अघि भने अहिलेको सरकारले अपमानजनक उहाँलाई जुन खालको व्यवहार गर्नुभयो त्यसमा एकदमै हामी पनि चिन्तित भएका छौँ। यसर्थ म यो कुराहरूलाई धेरै राखिरहनु भन्दा पनि म यो आजको यो अभिनन्दन पत्र पढाएर यहाँहरूको माझमा सुनाउन चाहन्छु। तपाईँले देश र जनताको हितमा समर्पित रही ऊर्जाको क्षेत्रमा अभूतपूर्व सुधार गर्दै अगाडि बढ्ने उद्देश्यका साथ देखाउनु भएको प्रतिबद्धता, लगनशीलता र नेतृत्वको उजागर गर्दै हामी तपाईलाई हार्दिक अभिनन्दन तथा शुभकामना व्यक्त गर्दछौँ। ऊर्जाको क्षेत्रमा तपाईको कुशल व्यवस्थापन र दूरदर्शी सोचका कारण नेपाल विद्युत प्राधिकरणको क्षेत्रमा नेपाली जनताले विगतमा भोग्दै आएको लोडसेडिङ समस्याको अन्त्य मात्र नभई देशको ऊर्जा सुरक्षामा पनि महत्त्वपूर्ण प्रगति गरेको छ। तपाईको यस अथक परिश्रमले सम्पूर्ण नेपाली जनताको जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याएको छ, जुन कार्य सधैँ स्मरण योग्य रहेको छ। सक्षम व्यक्तिलाई कुनै पनि सङ्घ संस्थाको नेतृत्व गर्ने अवसर प्राप्त भएमा देश र जनताको हितमा उपलब्धिमूलक सेवा प्रवाह गर्न सकिन्छ भन्ने सन्देश तपाईको कार्यशैलीले आजका नेपाली युवाहरूका लागि प्रेरणाका स्रोतको रूपमा उदाहरणीय बनेको छ। हामी तपाईको आगामी दिनको उत्तरोत्तर प्रगतिको कामना सहित अझ उचाइमा पुग्ने शुभेच्छा व्यक्त गर्दछौँ। पुनः एकपटक तपाईँको योगदानको उच्च कदर गर्दै यो अभिनन्दन पत्र प्रदान गर्दछौँ। विक्रम सम्वत 2082 साल जेठ 29 गते 5 शुभम। अभियान उज्यालो नेपाल अभियान निजगढ 12 Madhesh Pradesh. Thank you so much. यसलाई हामीले यो अभिनन्दन पत्र उहाँलाई हस्तान्तरण गर्दैछौँ। यसको लागि आदरणीय हाम्रा युवराज दाई यहाँ हुनुहुन्छ, यहाँहरूको हातबाट नै यो अझ प्रदान गरिदिनु भयो भने अझ राम्रो हुन्छ। त्यसैले जो जो तपाईँहरू सम्पूर्ण उपस्थित भएर फेरि मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुनाले ओम नमो लोकेश्वर मणिपा सङ्घ गुम्बा निजगढ 8 निजगढ नपा 8 12। सरल शिष्ट कर्तव्य निष्ठताले गर्दा तामाङ समाजको शिर उच्च पार्न सफल उज्यालोका अभियन्ता श्री कुलमान घिसिङज्यू मध्य प्रदेश 12 को निजगढमा पदार्पण गर्नुभएको शुभ अवसरमा तपाईँको सब परिवारको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। मायाको चिनो प्रदान गर्दछौँ। मिति 2082 जेठ 19 गते 29 गते। नमो लोकेश्वर मणिपा सङ्घ गुम्बा परिवार निजगढ 8 12। यो मायाको चिनो प्रदान गरिदिनु हुन यसै गुम्बाका लामा प्रमुख लामा गुरु हुनुहुन्छ, उहाँको हातबाट, साथै उहाँको टिम हुनुहुन्छ।
प्रमुखजी हुनुहुन्छ, उहाँको टिम, गुम्बाको सम्पूर्ण टिमलाई अगाडि आएर यो मायाको चिनो हस्तान्तरण गरिदिनुको निम्ति यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि सबैले जोरदार तालीले सम्मान गरिदिनु होला र कुलमान घिसिङज्यूलाई उज्यालोको नायकलाई हामी पनि सम्मान गर्छौँ है भनेर कोही कसैले खाँदा माला बोकेर आउनुभएको छ भने कृपया अगाडि आउन सक्नुहुनेछ। यो आजको यो समयमा निजगढले जुन हिसाबले सम्मान कार्यक्रम राखेको छ, यो सम्मान कार्यक्रममा उपस्थित भइदिनुभएका तपाईँ सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सबैले जोरदार ताली बजाएर सम्मान गरौँ है।
धन्यवाद प्रतीक भाइ। यस कार्यक्रममा उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइ, यस कार्यक्रममा उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइ र युवा भाइ बहिनीहरू, यस कार्यक्रमको ड्यासमा उपस्थित यस क्षेत्रको र नेपालकै परिचित व्यक्तित्व युवराज लामाज्यू र सामाजिक व्यक्तित्व र खेलकुदमा पनि परिचित व्यक्तित्व र यस कार्यक्रममा उपस्थित मान्यज्यू, हाम्रो सर्लाही जिल्लादेखि आउनुभएका र सर्लाही जिल्लाको अभिनन्दन कार्यक्रमका संयोजकको रूपमा रहनुभई हिजो सर्लाही जिल्लाको अभिनन्दन कार्यक्रम सम्पन्न गरेर आएका छौँ। अभिनन्दन कार्यक्रमका संयोजक धनबहादुर मिक्चनज्यू, यस कार्यक्रममा उपस्थित समाजसेवी रविजी लगायत मैले धेरैको नाम त लिन सकिनँ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई म नमस्कार फ्याफुल्ला व्यक्त गर्न चाहन्छु। वास्तवमा म सर्लाही जिल्लाको अभिनन्दन कार्यक्रममा अस्तिको दिन आएको थिएँ र हिजो अभिनन्दन कार्यक्रम सम्पन्न गरेर आज दिनभरि बिहानैदेखि हामी धेरै भेटघाटहरू सम्पन्न गरेर यहाँ आइपुगेका छौँ र निजगढमा आएर फेरि पनि अभिनन्दन कार्यक्रममा समावेश हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यहाँहरूलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा भन्ने हो भने मेरो कार्यकालमा पहिलो कार्यकाल सिद्धिएर म निस्किँदै गर्दाखेरि पुनर्बहाली हुनु पर्यो भनेर र अस्ति 4 महिना बाँकी हुँदाखेरि सरकारले बर्खास्त गरिसकेपछि पुनर्बहाली गर्नुपर्छ भनेर जुन हिसाबले देशव्यापी रूपमा एउटा विरोध प्रदर्शन र मेरो लागि समर्थन जनाउनु भएको थियो र त्यसमा निजगढ क्षेत्रका सर्लाहीका तमाम युवा साथीहरूले धेरै ठुलो प्रदर्शनहरू र सामाजिक सञ्जालबाट विरोध र सम्मान र मेरो पक्षमा जुन हिसाबले आवाज उठाउनु भएको थियो त्यसको लागि म तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो धन्यवाद दिनलाई जुन आजको जुन समय उपलब्ध गराउनु भयो त्यसको लागि आयोजक साथीहरूलाई म एकदमै आभार प्रकट गर्न चाहन्छु। यो मेरो कार्यकालमा ऊर्जा क्षेत्रमा भए गरेका काम मैले जे गरेँ जति गरेँ त्यो नेपाली जनता र नेपालका आम पोलिटिकल पार्टीका नेताहरूदेखि लिएर सबैले देखेको र बुझेको विषय नै थियो। र म बाहिरिँदै गर्दाखेरि सडकमा मात्रै होइन, सामाजिक सञ्जालमा मात्रै होइन, संसदसम्म 5 दिनसम्म संसद अवरुद्ध भयो। एउटा कर्मचारीको लागि यतिको ठुलो जनसमर्थन मैले कहिले पनि देखेको थिएन। यो वास्तवमै मेरो लागि ठुलो माया, ठुलो प्रेम र विश्वासको रूपमा लिएको छु। मैले विद्युत क्षेत्रमा लामो समय काम गरेँ। एउटा रामेछापको विकट गाउँबाट आएर इन्जिनियरसम्म पढेँ र विद्युतको एउटा इन्जिनियरको रूपमा 51 सालमा मैले जागिर सुरु गरेँ। देशको कुना कुनामा विद्युतीकरण बत्ती बाल्ने काम सुरुबाटै मैले सुरु गरेँ र विगत 8 वर्षसम्म मैले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा काम गर्ने मौका पनि प्राप्त भयो। त्यो अवधिमा मैले विद्युत प्राधिकरणको वित्तीय अवस्था एकदमै नाजुक अवस्थामा थियो, त्यसलाई हामीले नाफामा ल्यायौँ। लामो समयदेखि लोड सेडिङको मारमा जनता प्रताडित भएर बस्नुपर्ने अवस्था थियो, त्यो लोड सेडिङ अन्त्य भयो। देशभरि करिब करिब 100% जनतामा विद्युतको पहुँच पुर्यायौँ। जुन बेला म आएको थिएँ 50% भन्दा बढीमा बत्ती नै पुगेको थिएन, जहाँ 24 घन्टा लोड सेडिङ थियो, त्यो बत्ती पुर्यायौँ। र नेपालमा मात्रै होइन, भारत र बङ्गलादेशसम्म हामीले विद्युत चाहिँ निर्यात गर्न सफल भयौँ। आयातभन्दा पनि निर्यात हामीले बढी गऱ्यौँ। गत साल मात्रै 17 अरबको विद्युत हामीले निर्यात गर्न सफल भयौँ। आगामी दिनमा हामी यो निर्यातको क्वान्टम अमाउन्ट बढ्दै जानेछ भन्ने मलाई विश्वास छ। यसरी गर्दै गर्दाखेरि सरकारले 4 महिना बाँकी रहँदा मलाई तपाईँको पर्फर्मेन्स, कार्य सम्पादन 0 नम्बर प्राप्त भएको छ, त्यही भएर तपाईँलाई बर्खास्त गरिएको छ भनेर मलाई बर्खास्त गरिएको छ। तर जनताले म बर्खास्त भएपछि पनि धेरै ठाउँमा अभिनन्दित हुन पाउँदा मलाई अत्यन्त खुसी भएको छ। यो जतिसुकै सरकारबाट जतिसुकै मलाई कारवाही गर्नु खोजे पनि र म मेरो कार्य सम्पादनमा क्वेसन उठाएर जुनसुकै कुरा गरे पनि मैले गरेका काम जनतामाझ प्रष्ट छ, अनुभूति गर्ने गरेर त्यो रिजल्ट आएको जस्तो मलाई लाग्छ। यति हुँदा हुँदै पनि म निस्केपछि पनि विद्युत प्राधिकरण हिजो त घाटै थियो त, घाटै रहेछ, यो विद्युतीकरण पनि कहाँ भने जस्तो रहेछ र भनेको अनुसार भएकै रहेछ भनेर जुन श्वेतपत्र भनेर जारी भयो त्यो पनि एउटा हास्यास्पद विषय रह्यो। जुन कुरामा मैले भन्दा पनि सरकारी निकाय, सरकारको महालेखा परीक्षक लगायत अडिटर जनरलबाट जुन हिसाबले दिएको जुन स्टेटमेन्ट, फाइनेन्सियल स्टेटमेन्टलाई नै क्वेसन गरेर यो गलत भयो, विद्युत प्राधिकरण घाटामा छ, विद्युत प्राधिकरणमा पैसै छैन, कसरी नाफा भयो भन्ने टाइपको एउटा निराशाजनक, निराशातिर अगाडि बढ्ने जुन स्टेटमेन्ट आयो त्यसले पनि गम्भीर निराशा, ऊर्जा क्षेत्र एउटै क्षेत्र थियो जुन आशातिर अगाडि बढेको थियो, आत्मविश्वास बढाएर अगाडि बढिरहेको अवस्थामा निराशातिर अगाडि बढाउने हिसाबले जुन स्टेटमेन्ट आएको छ त्यो गम्भीर गम्भीर आपत्तिजनक कुरा हो। यसको जवाफ मैले दिइरहनु परेन, मैले जवाफ पनि दिइरहेको छु। तर नेपाल सरकारले अस्ति बजेट वक्तव्यमा जुन जुन हामीले भनेका थियौँ विद्युत प्राधिकरण 47 अरब सञ्चित नाफामा छ, विद्युत प्राधिकरणले गत साल मात्रै 10.5 अरब नाफा गरेको छ, विद्युतीकरण 99% भन्दा बढी भएको छ भनेर आर्थिक सर्वेक्षणमा जुन हिसाबले बजेट वक्तव्यमा आयो त्यसको जवाब सरकारले नै दिएको छ। एउटा सरकारको निकायले लोड सेडिङ छ भनेर संसदमा बोलिरहने र त्यो आत्मविश्वास किन गिराउन खोजेको, यो वास्तवमा यो आपत्तिजनक कुरा हो। किनभने एउटा ऊर्जा क्षेत्र, यस्तो ऊर्जा क्षेत्र जसले नेपालको इकोनोमीमा, नेपाली समाजमा एउटा ऊर्जा, एउटा आत्मविश्वास, एउटा मनोवैज्ञानिक प्रभाव, सकारात्मक प्रभाव दिइरहेको थियो, त्यसलाई पनि नकारात्मकतिर लैजाने हिसाबले जुन स्टेटमेन्टहरू आएको छ त्यो गलत हो। विद्युत प्राधिकरणसँग नगद प्रवाह प्रशस्त छ, 10 अरब पैसा त उहाँले छ भन्नुभएको छ, त अहिले पैसै छैन भन्नुहुन्छ, त्यो गलत स्टेटमेन्टहरू आइरहेको छ। अनि 80-90 अरब हामीले नाफा गऱ्यौँ विगत 8 वर्षमा, त्यो पैसा खोइ भन्नुहुन्छ, त्यो पैसा कहाँ गयो? त्यो पैसा यत्रो विद्युतमा लगानी चाहिँ कहाँबाट आयो? यत्रो पैसा करिब करिब हाम्रो म आउँदाखेरि विद्युत प्राधिकरणको सम्पत्ति टोटल एसेट 2 खरब 11 अरब रहेछ, अहिले 6 खरब 44 अरब पुगेको छ। यो वर्ष करिब 7 खरब 50 अरब पुग्छ। अनि त्यो सम्पत्ति त लगानी भयो नि, तपाईँसँग क्यास राखेर नाफा भएको चाहिँ क्यास मात्रै देखाउन मिल्छ, घरमा लगानी भएपछि त घर क्यास त हुँदैन, घर त सम्पत्ति त रहन्छ नि। यस्ता विषयहरूलाई उठाएर हिजो कुलमान घिसिङ ठिक छैन भन्न खोजेर देशको इकोनोमीलाई डामाडोल गर्ने परिस्थिति सृजना गर्ने, निराशातिर धकेल्न खोज्ने अवस्था आउनु हुँदैन। किनभने प्राधिकरण भनेको स्टेटको एउटा ठुलो चाहिँ संस्था हो। त्यो संस्था डुब्दैछ भनेपछि कसले लगानी गर्छ विद्युतमा? कुन चाहिँ विदेशी आउँछ लगानी गर्न? विद्युत चाहिँ यहाँ अप्ठ्यारो छ भनेपछि लगानीकर्ता को आउँछ? यो त आत्मविश्वास जगाउने कुरालाई झन् निराशातिर लानु हुँदैन भन्ने मेरो धारणा हो र हामी सबैको धारणा त्यही हुनुपर्छ। र विद्युत प्राधिकरणबाट म हट्दै गर्दाखेरि तपाईँहरूले सुन्नुभएको थियो, सुन्नुभएकै होला, 9 महिनासम्म मैले यो डेडिकेटेड र ट्रङ्क लाइनको औद्योगिक ग्राहकको पैसा उठाउन खोजेँ र विभिन्न निकायबाट, विभिन्न सर्वोच्च निकायहरूबाट त्यसलाई अवरोध खडा भयो र मैले उठाउन खोज्दा खोज्दै म हट्नु पर्यो। आज किन उठेन? अब त्यो क्वेसन जनताले गर्ने कि नगर्ने? 4 महिना अगाडि मलाई हटाउनुको कारण खोज्नु पर्ने कि नपर्ने? 4 महिना पछि हटाउँदा के फरक पर्छ भन्ने गम्भीर विषय त उब्जेको छ नि। त्यो भएको हुनाले यस्ता विषयहरू यो जुन जुन किसिमले आशा युवाहरूमा आज खाडीका मुलुकहरूमा, विदेशमा सबै युवाहरू विदेशिएका छन्, त्यसको कारण भनेको हामी यहाँ गर्न नसकेर होइन, आशा देखाउन नसकेर, केही पनि काम गर्न हुँदैन, काम हुँदैन, गर्न सकिँदैन, रोजगारी क्रिएट हुँदैन भन्ने, राम्रा मान्छेले काम पाउँदैन, राम्रा मान्छेले अवसर पाउँदैन भन्ने एउटा जुन किसिमको अभ्यास गर्न खोजिएको छ त्यसले निराशामा परिणत हुन्छ। यहाँका युवाहरूले काम गर्न सक्दैनन्, राम्रा मान्छेले काम गर्न सक्दैनन् र विदेशिन्छन्। त्यो भएको हुनाले हामीले आशा जगाउँदै विदेशमा रहेका सम्पूर्ण युवाहरूलाई यहाँ रोजगारी उपलब्ध गर्नुपर्छ। रोजगारी उपलब्ध गर्न सकिन्छ, उहाँले आफैले काम गर्न सकिन्छ। यो अवस्था क्रिएट गर्नुपर्ने हो। ऊर्जा क्षेत्र वास्तवमा हिजो कस्तो थियो? 800 मेगावाटको जलविद्युत थियो म आउँदाखेरि, अहिले करिब 3600 मेगावाटभन्दा बढी भएको छ। 110-15 वर्षमा जति 800 मेगावाट उत्पादन भएछ, 8 वर्षमा 3600 मेगावाट 4 गुणाले बढेछ। हामीले ठुलो परिवर्तन गरेका छौँ ऊर्जा क्षेत्रमा। अझै पनि ठुलो परिवर्तन गर्नुपर्नेछ। करिब 7000 मेगावाटको ऊर्जा जलविद्युत उत्पादनमा कन्स्ट्रक्सनमा गइरहेको छ। करिब 10-12 हजार मेगावाटका प्रोजेक्टहरू, थप प्रोजेक्टहरू पिपिएका विभिन्न चरणमा छन्। अहिले म निस्किनासाथ ऊर्जा क्षेत्रको पिपिएको पावर पर्चेज एग्रिमेन्टमा तपाईँ चाहिँ मलाई चाह्यो भने मात्रै किन्छु, चाहेन म किन्दिनँ भनेर मार्केटको ग्यारेन्टी नगरिदिँदाखेरि अहिले ऊर्जा क्षेत्र फेरि पनि अँध्यारोतिर जान खोजेको अवस्था छ। यो अँध्यारोतिर लाने काम, अँध्यारोबाट धेरै क्राइसिस जन्मिन्छ, अँध्यारोबाट धेरै अँध्यारोका व्यापार हुन्छन्। त्यो यदि फेरि पनि त्यतैतिर लान खोजेको हो भने यो गम्भीर विषय हो। त्यो भएको हुनाले हामीले बजारको सुनिश्चितता दिनुपर्छ। ऊर्जाको बजार हामीले सुनिश्चितता गरेपछि मात्रै उत्पादन हुन्छ र विदेशमा निर्यात गर्न सकिन्छ। हामीसँग विद्युत छैन, हामीले चाहिँ निर्यात गर्न सक्दैनौँ, तर विद्युत छ भनेपछि निर्यात हुन्छ। हिजो बङ्गलादेशसम्म निर्यात हुन्छ भनेर कसले सोचेको थियो? इन्डियामा निर्यात हुन्छ भनेर कसले सोचेको थियो? आज निर्यात भयो नि। 17 अरबको त हिजो गत साल मात्रै निर्यात भयो, अझै धेरै 10,000 मेगावाट निर्यात हुन्छ भनेर विगत सालमा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालको भिजिटको समयमा 10 वर्षमा 10,000 मेगावाटको चाहिँ हामीले निर्यात गर्छौँ, लङ टर्म एग्रिमेन्ट गऱ्यौँ इन्डियासँग। 10,000 मेगावाट निर्यात गर्ने हो भने वर्षमा 7 खरब। इलेक्ट्रिकल भेहिकलहरू यहाँ हेर्नुहोस् कति, यहाँ पनि चार्जिङ स्टेसन होला। इलेक्ट्रिकल भेहिकलहरू अहिले कति बढेको छ। लोड सेडिङ भएको भए त्यो अवस्था आउँथ्यो। ट्रान्सपोर्टेसनमा क्रान्ति हुँदैछ, ट्रान्सपोर्टेसनमा इलेक्ट्रिफिकेसन हुँदैछ, हरेक क्षेत्रको इलेक्ट्रिफिकेसन हुँदैछ। अहिले चाहिँ चार्जिङ स्टेसनको एउटा रोजगारीको विषय बनेको छ। चार्जिङ स्टेसन प्लस बिजनेस, तपाईँ रेस्टुरेन्ट, ग्रोसरी त्यो चार्जिङ स्टेसन राख्न साथ त्यो बिजनेसहरू थप्दैछ। यो ऊर्जा क्षेत्रले थप गरेको बिजनेस हो। त्यो भएको हुनाले यो विद्युतसँगै हाम्रो कृषिका, सिँचाइका, यो कोल्ड स्टोरेजका विषयहरू पनि आउँछन्। यो कृषिमा पनि यो ऊर्जाकै महत्त्वपूर्ण योगदान रहनेछ र सबै क्षेत्र ऊर्जाकै कारणले अगाडि बढ्छ। यो कुकिङमा, हिटिङमा, कुलिङमा आज ऊर्जा नभएको भए हामी यहाँ बस्न सक्थ्यौँ? गर्मीले यो कुलिङमा, हिटिङमा, जाडोमा हिट गर्नु पर्यो, गर्मीमा कुल गर्नु पर्यो र खाना पनि पकाउनलाई इन्डक्सन कुकिङबाट देशभरि अहिले विद्युत पुगेको छ। अब इन्डक्सन कुकिङबाट हामीले कुकिङ गर्न सक्यौँ भने ग्यास पनि रिप्लेस हुनेछ। ग्यास, डिजेल र पेट्रोल करिब 4 खरबको रिप्लेस गर्ने र 10 खरबको, 6 खरबको मात्रै हामीले एक्सपोर्ट गर्न सक्यौँ भने ट्रेड डेफिसिट जेरो भयो। इकोनोमीलाई कति ठुलो चाहिँ आम्दानी गर्छ यसले। त्यो भएको हुनाले यस्ता विषयमा ध्यान दिनुपर्नेमा यसलाई झन् नेगेटिभ कुरा गरेर हामीले यसलाई चाहिँ झन् चाहिँ नेगेटिभ र पछाडि धकेल्ने काम जुन भइरहेछ त्यो गम्भीर विषय हो, त्यो गर्नु हुँदैन। हाम्रो क्षेत्र ऊर्जा भनेको मुटु हो। मुटुको चाल बन्द भयो भने शरीर समाप्त हुन्छ, बन्द हुन्छ सबै। यो ऊर्जाले सबै सेक्टरलाई, उद्योगलाई, अहिले आज उद्योग सबै ऊर्जाले चलिरहेको छ, विद्युतले चलिरहेको छ, ट्रान्सपोर्टेसन विद्युतले चल्दैछ। अब पानीबाट हामी हाइड्रोजन निकालेर हाइड्रोजन बेच्न सक्ने इन्डियासम्म, के अरे पाकिस्तान, यो चाहिँ युरोप, तपाईँले यो अस्ट्रेलिया, जापानसम्म पनि हामी ट्याङ्करमा चाहिँ हाइड्रोजन बेच्न सक्ने स्थितिमा हामी पुग्दैछौँ। किनभने हाम्रो पानी नै सबै चिजको सोर्स हो। पानीलाई ब्रेक गरेर हाइड्रोजन निकालेर ग्रिन हाइड्रोजन हामीले विश्वमा बेच्न सक्यौँ भने त्यो हाम्रो इकोनोमीको लागि ठुलो सफलता हुनेछ। र अहिले मल छैन, मल विदेशबाट इम्पोर्ट गर्न पनि दिँदैन, पर्याप्त मल छैन कृषकलाई। तर ग्रिन हाइड्रोजन निकालेर हामीले कार्बन डाइअक्साइड र ग्रिन हाइड्रोजन मिसायो, नाइट्रोजनसँग मिसायो भने युरिया बन्छ। यो इलेक्ट्रिसिटीबाटै, पानीबाटै युरिया बन्छ। यसमा हामी लाग्नुपर्छ। अहिले चाहिँ धेरै चाहिँ काम यो अगाडि बढिरहेको छ। सरकारले जस्तोसुकै अवस्थामा पनि मल हाम्रो विद्युतबाट, पानीबाट मल बनाउनुपर्छ। पानी कति महत्त्व रहेछ, यो पानी नै हाम्रो सबै चाहिँ इकोनोमीको सोर्स हुँदैछ। इनर्जीको, कृषिको सेक्युरिटी, हाम्रो फुड सेक्युरिटी, इनर्जी सेक्युरिटी सबै पानीमा डिपेन्ड छ। यत्रो ठुलो सोर्स भएको देशमा हामी अहिले झन् त्यसलाई निराशातिर धकेल्ने काम गर्नु हुँदैन। आगामी दिन नेपालको उज्जवल छ। आगामी दिनमा ऊर्जाबाटै देश सम्पन्न हुनेछ। देशमा सबै किसिमको रोजगारीको अवसरहरू उत्पन्न गरेर दिनुपर्छ। हाम्रा जुन मसल र ब्रेन जुन ड्रेन भइरहेको छ त्यसलाई यी काम गर्न दिएर देशको समृद्धिमा ठुलो योगदान पुर्याउनु पर्नेछ। यो सम्भव छ, असम्भव छैन। आगामी दिनमा यो नेपालको समृद्धिको लागि ठुलो विषय बन्नेछ। अब म बाहिर आएको छु, तपाईँहरू जस्तै नागरिक भएको छु, तर मैले धेरै माया, प्रेम, सद्भाव र विश्वास कमाएको छु तपाईँहरूबाट। त्यो माया, प्रेम, विश्वासको जुन मेरो क्यापिटल छ, मैले त्यो चाहिँ सोसल क्यापिटल म सबभन्दा ठुलो सम्पत्ति भन्छु। त्यो सम्पत्तिलाई फेरि पनि देश विकासमा कसरी प्रयोग गरौँ भन्ने तपाईँहरूको पनि सुझाव पाऊँ, तपाईँहरूबाट पनि सुझाव पाऊँ। र यसलाई यो सम्पत्तिलाई अब देशको विकासमा अगाडि बढ्नलाई तपाईँहरूको यो जुन माया प्रेम, यो नै मलाई ऊर्जाको स्रोतको रूपमा हुनेछ। आगामी दिन म तपाईँहरूसँगै हुनेछु, तपाईँहरूबाटै प्रेरित भएर काम गर्नेछु। कुनै पनि क्षेत्रमा नेपालकै विकासको लागि, नेपालकै डेभलपमेन्टको लागि काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। र मैले केही विषय यो निजगढको विद्युतको विषयमा अलिकति राख्न चाहन्छु। यहाँ हाम्रो युवराज लामाज्यू लगायत हाम्रो प्रतीक भाइ, उहाँ रविजी धेरै मसँग फोन पनि गर्नुहुन्थ्यो र यहाँका सबै साथीहरूले फोन गर्नुहुन्थ्यो, यहाँ धेरै बत्ती गयो बत्ती गयो भन्ने गर्नुहुन्थ्यो। मलाई पनि अति रिस उठ्थ्यो। मैले एकदमै भने कहाँ के गर्नु पनि कति पैसा लाग्छ, म सम्पूर्ण व्यवस्था गर्छु, गरिदेऊ न कसरी गर्नुपर्ने भने। त्यो चप्पुरबाट त्यत्रो लामो लाइन आएको छ, एउटा रुख ढल्यो त्यहीमा चाहिँ समस्या आउँछ, के भन्छ के भन्छ, के के गर्नुपर्ने त भनेर मैले सोधेँ। केही कुरा त भएको छ, तर त्यसको सुधारको लागि हामीले धेरै काम गरेका छौँ। यो पतलैयाबाट यो जुन सबस्टेसन छ त्यहाँ, त्यो पिलुवा भन्ने सबस्टेसन छ, त्यहाँबाट अन्डरग्राउन्ड ल्याएर त्यो सबस्टेसनबाट यहाँ जोड्ने भनेर हामीले काम गरेका छौँ। त्यहाँ अलिकति कन्ट्र्याक्टरले काम नगरेको एउटा सबस्टेसन अर्को बन्दैछ, त्यो नबनेको हुनाले अलिक ढिलो भएको हुनाले त्यहाँबाट जोड्न पनि अलिक ढिलाइ भएको छ। त्यो जोड्न साथ त्यहाँ यहाँको सबै यहीँको यहीँ भयो, त्यो भएको हुनाले रिलायबिलिटी धेरै बढ्नेछ। र अर्को ठुलो काम पनि भएको छ, यो निजगढको यो जङ्गल अलिकति पर एउटा ठुलो 400 केबीको सबस्टेसन बन्दैछ। त्यो चाहिँ ठुलो सबस्टेसन, त्यो 400 केबी लाइन ठुलो लाइन आइरहेछ, त्यहाँ सबस्टेसन बनाएर त्यो सबस्टेसनबाट वीरगन्ज एरियामा र पोखरियासम्म 400 केबी लाइन लाने गरेर प्लानिङ भएर र त्यो त्यहाँबाट फेरि हामीले इन्डियाको यो मोतीपुरसम्म पनि 400 केबी लाइन जोड्ने भनेर मोतीपुरसम्म जोड्ने भनेर पनि त्यो पनि प्लानिङ भइसकेको छ। र यसको लागि निजगढ सबस्टेसनको लागि निजगढबाट यो परवानीपुर सबस्टेसन त्यहाँ ठुलो जग्गा लिइसकेका छौँ हामीले, त्यहाँसम्मको लागि एडिबीको पैसा सुनिश्चित भएको छ, टेन्डरको प्रक्रियामा छ, यो फाइनेन्सिङ पनि भइसकेको छ। यो ठुलो सबस्टेसन बन्यो भने तपाईँहरूलाई कुनै बन्यो भने होइन बन्छ, त्यो बन्छ नै, तर केही समय लाग्छ। यो कुनै समस्या हुँदैन। यहाँ जति ठुलो उद्योग आए पनि जतिसुकै पावर चाहिए पनि 100% रिलायबल हुन्छ। 400 केबीको सबस्टेसन यहीँबाट यहीँ सप्लाई हुन्छ। त्यो भएको हुनाले त्यो पनि मैले तपाईँहरूलाई जानकारी गरेँ। अब आगामी दिनमा यो क्षेत्र ठुलो एकदम सम्भावनाको क्षेत्र हुँदैछ, फास्ट ट्र्याक इन्टरनेसनल एयरपोर्ट, र हामीले यो क्षेत्रलाई विशेष प्राथमिकता दिएर सप्लाईलाई रिलायबल बनाउनु पर्नेछ। वीरगञ्ज एरियामा चाहिँ ठुल्ठुला लोडहरू आइरहेछ, यो एरियामा पनि ठुला ठुला लोड आउँछ। त्यो भएर हामीले ठुलो प्लानिङका साथ करिब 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 30-40 अरबको प्रोजेक्टहरू यो एरियाको लागि चलिरहेको छ। वीरगञ्ज लगायत यो एरियामा काम भइरहेको छ। केही समय लाग्छ फेरि काम, ट्रान्समिसन लाइनको काम गर्न, सबस्टेसनको काम गर्न अलिक टाइम लाग्छ, केही ठाउँमा अन्डरग्राउन्ड पनि गर्नुपर्नेछ। यो विषय मैले आज तपाईँहरूलाई जानकारीको अलिकति अहिले समस्या भए पनि अहिले तत्कालको समस्या पनि के के हो, म अहिले बाहिर भए पनि तपाईँहरूलाई सहयोग गर्न सक्छु। म मेरा साथीहरूलाई, प्रोजेक्ट यहाँ शाखा प्रमुखहरूलाई मैले भनेको मान्नुहुन्छ जस्तो लाग्छ मलाई। केही भयो भने तपाईँहरूले कसैले चाहिँ रेस्पोन्स गरेन मलाई भन्नु होला, म त्यो इमिडिएटली लाग्नेछ। र यति भन्दै मैले फेरि पनि यो निजगढवासीबाट युवाहरूले र सबै समाजसेवी सबैले जुन हिसाबको सद्भाव, प्रेम, माया र विश्वास मलाई दिलाउनु भएको छ, त्यसको लागि म अति नै आभारी छु। र आगामी दिनमा तपाईँहरूसँगै र तपाईँहरूकै सँगसँगै देश विकासमा अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु।
शान्त सापकोटा, म सञ्चारकर्मी। करिब करिब सबै कुरा आइसक्यो हजुरबाट। अब जनताको यति ठुलो साथ समर्थन हुँदाहुँदै पनि सरकारले पत्याएन तपाईँलाई, वर्तमान सरकारले होइन, बर्खास्त गर्थ्यो, 4 महिना समय बाँकी राखेन। अब हजुरको अहिले अभिव्यक्ति पनि आइसकेको छ, एउटा सङ्केत केही बुझेको छौँ हामीले। जनताबाटै अनुमोदित हुनु खोज्नु भएको तपाईँ, अब राजनीतिमा आउनु खोज्नु भएको हो?
तपाईँहरूले त्यही मात्र क्वेसन किन सोध्नुहुन्छ?
अरू सबै क्वेसनहरू हामीले पाइसक्यो, उत्तर पाइसक्यो भएर खास चाहिँ, किनकि तपाईँको अहिले देश दौडा एक किसिमको दौडा पनि छ होइन, हरेक ठाउँमा अभिनन्दनहरू गरिरहनु भएको छ, जनताबाट केही सुझाव पाउँ पनि भनिरहनु भएको छ। यसको अर्थ अब कि कर्मचारी तन्त्रमै गएर फेरि कर्मचारी ठुलो उसमै काम गर्छु भन्ने हुनु पर्यो, होइन भने जनताले नै यत्रो यत्रो मन पराइरहेको अवस्थामा जनताबाटै अनुमोदित भएर म फेरि देशको सेवा गर्छु भन्न खोज्नु भएको हो भन्ने मेरो प्रश्न हो खास।
अब यो राजनीतिको विषय भन्दा पनि देशको विकासको लागि, देशको समृद्धिको लागि मैले मेरो अनुभवले, अहिलेसम्मको अनुभव र मेरो एक्सपर्टिज र जनताको जुन किसिमको विश्वास छ त्यसलाई चाहिँ म आफ्नो हिसाबले कुनै पनि क्षेत्रमा जुन क्षेत्रबाट मैले कन्ट्रिब्युसन गर्न सक्छु, योगदान दिन सक्छु, त्यो राजनीति मात्रै नहुन सक्छ, अरू पनि हुन सक्छ। त्यो कुनै पनि क्षेत्रबाट म योगदान दिने गरेर अगाडि बढ्नेछु।
हामीले त तपाईँलाई नयाँ उदाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भित्राउँदैछ अरे भन्ने समेत समाचार सुन्यौँ, त्यसकारण त्यो कुरा पनि केही हो।
होइन, तपाईँहरूले सुनाइहाल्नुभयो, मैले पनि भर्खर सुनेँ।
हस्, धन्यवाद। अब तपाईँसँग सम्बन्धित अर्को एउटा प्रश्न पनि छ कुलमान सरलाई। यो झ्याप्प झ्याप्पपट्टि गइरहने समस्या छ नि सर। अब हजुर प्राधिकरणको हाकिम भइरहँदाखेरि खासै हामीले महसुस गरेका थिएनौँ, तर अहिले चाहिँ हामी सामाजिक सञ्जाल हेर्छौँ भने के के जाति गरेर विभिन्न चाहिँ गाली गरेर यो फलानुले यस्तो गर्यो, फलानुले बत्ती निमायो भनेर विभिन्न किसिमको चाहिँ विरोध गर्छन्। तपाईँको समर्थनमा सामाजिक सञ्जाल हेर्ने हो भने व्यापक रूपमा तपाईँको समर्थनमा हात उठाइरहेका छन् होइन। यो प्राविधिक समस्या रहेछ कि यो अघोषित लोड सेडिङको रूप हो यो झ्याप्प झ्याप्प बत्ती जाने चाहिँ।
लोड सेडिङ भनेको चाहिँ यो प्राविधिक, यो लोड सेडिङ भनेको प्राविधिक विषय मात्रै होइन, व्यवस्थापकीय विषय पनि हो। यो हामीले लोड सेडिङ अन्त्य चाहिँ यो साइन्टिफिक म्यानेजमेन्ट भनेको होइन, त्यो भएको हुनाले व्यवस्थापनको विषय पनि धेरै आउँछ यसमा। त्यो चाहिँ लिडरसिपको यो चेन अफ कमान्ड कसरी मेन्टेन भइरहेछ, हिजोको अवस्थामा के थियो, आजको अवस्थामा के छ भन्ने कुराले पनि असर गर्छ। प्राविधिक विषय पनि आउँछ, कहिलेकाहीँ हावाहुरी आउँछ, त्यो समस्या पनि हुनसक्छ। तर लोड सेडिङ गरिहाल्नुपर्ने अवस्था चाहिँ होइन, अथवा लोड सेडिङ हुने अवस्था होइन, किनभने हामीसँग विद्युत अब बर्खा पनि लागेको छ, हामीले एक्सपोर्टै गर्न सुरु गरिसकेको छ, हामीले बढी भएर एक्सपोर्ट गर्नुपर्ने स्थिति छ। यसपालि हामीले करिब 1200-1500 मेगावाट त यो बर्खायाममा एक्सपोर्ट गरेन भने हाम्रो खेर जान्छ। त्यो भएको हुनाले यो बत्ती नपुगेर लोड सेडिङ होइन कि स्थानीय रूपमा समस्या, प्राविधिक समस्याहरू र त्यसलाई इमिडिएटली एड्रेस गरेन भने, वितरण लाइनहरूलाई राम्रो संरचना बनाइदिएन भने, ट्रान्सफर्मरहरू ओभरलोड भएको फेरिदिएन भने, सबस्टेसनलाई एफिसियन्टली चलाइदिएन भने र व्यवस्थापनले रेस्पोन्ड राम्रो गरिदिएन, कर्मचारी साथीहरूले त्यो किसिमको मोटिभेसन भएन भने त्यसमा पनि त्यो इन्टरप्सनहरू चाहिँ कति जाने समय बढ्न सक्छ। त्यो चाहिँ विभिन्न कारणले हुनसक्छ, तर बत्ती नपुगेर हामीसँग लोड सेडिङ गर्नुपर्ने अवस्था चाहिँ छैन।
अब हुन त हामीलाई प्रश्न सोध्न, हामीलाई प्रश्न खोज्नुहोस्, 4 महिना बाँकी रहँदा रहँदै किन निकाल्यो भन्ने प्रश्न खोज्नु पनि बेला भएको छ भन्नुभएको छ। हामीले पनि खोजिरहेका छौँ, पाएको छैनौँ। तपाईँलाई चाहिँ के लाग्छ, सरकारले 8-8 वर्ष काम गरेको मान्छेलाई 4 महिना बाँकी रहँदा रहँदै किन बर्खास्त गरेको होला? तपाईँ आफ्नो व्यक्तिगत तपाईँको विचारमा चाहिँ के लाग्छ, किन सरकारले तपाईँलाई निकाल्यो?
मैले अघि नै भने तपाईँले पनि सोध्नु पऱ्यो सरकारले किन निकाल्नु, त्यसको क्वेसन त तपाईँहरूले गर्नु।
होइन, हामी पनि सोध्नु होला, तर तपाईँको विचारमा चाहिँ मलाई यो कारणले निकालेको हुनुपर्छ भन्ने हुन्छ नि।
अब मैले केही कारण त अघि पनि भने, त्योभित्र अरू धेरै कारणहरू होला नि होइन, र त्यो सँगै अरू अरू धेरै कारणहरू उहाँहरूले 4 महिना अगाडि नै गर्नुपर्ने, निकाल्नै पर्ने बाध्यता किन पर्यो भन्ने कुरा त सरकारलाई नै सोध्नु।
हस्, धन्यवाद।
धन्यवाद।
पुनः म फेरि यहाँहरू बिचमा बोल्न पाउँदा र बोल्ने अवसर दिनुभएकोमा म प्रतीक भुलनज्यूलाई म विशेष धन्यवाद टक्राउन चाहन्छु। यसर्थ यो सामाजिक सञ्जालबाट तपाईँहरूलाई हामीले सूचना गऱ्यौँ। यसर्थ यो उपस्थिति, यो हाम्रो बृहत, यो हामीले एउटा ठुलै बृहत कार्यक्रम राख्ने एउटा हाम्रो जमर्को थियो। उहाँको जुन हरियोनमा सम्मान अभिनन्दन कार्यक्रमबाट फर्किने जुन खालको हामीले सूचना प्राप्त भयौँ, निजगढमा पनि केही हामी गरौँ न त भन्ने जुन खालको हिजो मात्रै तयार भयो, हिजो तयारी गरेर आज यो कार्यक्रमलाई हामीले तपाईँहरूको माझमा सूचना सम्प्रेषण गरेर तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। सर्वप्रथम हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने उज्यालो नेपालका नायक कुलमान घिसिङज्यूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो कुरा, हाम्रो भनाइ, हाम्रो यो निजगढमा पनि पाइला टेक दिनु पर्यो भन्ने खालको भनाइलाई सुनाइ दिनुभई यहाँ उपस्थित हुनुभएको भन्दा विशेष त म कुलमान घिसिङ आस्याङज्यूलाई म विशेष धन्यवाद टक्राउन चाहन्छु। यसर्थ हामीले छोटो समयमा यहाँहरूको बिचमा सूचना सम्प्रेषण गरेर पाल्नुहुने सम्पूर्ण यहाँ उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, युवा वर्ग सम्पूर्णलाई म विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु। यहाँहरूको उपस्थिति, यहाँहरूको आजको यो भव्य स्वागत कार्यक्रम र अभिनन्दन कार्यक्रममा उपस्थित हुनुभएकोमा पुनः म फेरि पनि विशेष विशेष धन्यवाद टक्राउँदै यहाँहरूको बिचबाट म कुमार मोक्तानको तर्फबाट बिदा चाहन्छु। लासो फ्याफुलजी, टासिदेले नमस्ते, धन्यवाद यहाँ उपस्थित हुनुभयो। त्यसै गरी यो कार्यक्रमलाई यहीँ समापन गरेको घोषणा।